ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
है, लेट भयो, सुटिङमा थिएँ म, अनि सुटिङको पनि सबै थाहा छ तपाईँहरूलाई, अलिकति भनेको टाइममा हुँदैन र आउँदा आउँदै जाम भयो फेरि, त्यसको लागि सरी। अनि कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर हेर्नुभयो होला, कस्तो लाग्यो? Thank you so much यसको लागि वर्षा। हजुर, त्यही अब मैले हेर्नु पाएको छैन राम्रोसँग। अब के छ हाम्रो सानो बालबहादुर यता आउनुहोस्, कस्तो लाग्यो तपाईँलाई? त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ अब मन पराइदिनु भएको छ सबै कुराहरू अनि वीर विक्रम टूको, र यसलाई पनि तपाईँहरूको मार्फत, तपाईँको माध्यम मार्फत सम्पूर्ण दर्शक सामु पुर्याइदिनु होला। त्यही हो, thank you so much. दुईजनामा जहिले पनि अब एकजना हिरोइन हुने बित्तिकै अलिकति त हुन्छ नि, अब सायद फाइट हुनसक्छ, सायद त्यहाँ प्रब्लम्स आउनसक्छ, त्यही हो। तर हेल्दी हाम्रो फाइट भएको छ होइन, एउटा फ्रेन्डसिपको लागि फाइट, एउटा हिरोइनको लागि फाइट, एउटा गाउँको लागि फाइट, समाजको लागि फाइट छ, त्यही हो। होइन, यसको बारे चाहिँ अलिक कुरा नगरौँ, यसको बारे धेरै कुरा पछि गरौँला। र अब ट्रेलर लन्च भयो, ट्रेलरलाई एकदमै मन पराइदिनुहोस् भन्न चाहन्छु। त्यही हो, thank you.
Thank you, thank you, thank you so much, thank you. अब
Same answer, same answer, same answer. जबरजस्ती।
Thank you.
सबैजनालाई नमस्कार। कस्तो शब्द पनि ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? के शब्द अलिकति मलाई कसैले माया गर्दैन।
एक
त्यही हो, अब मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद होइन। सधैँ यसरी आइदिनुहुन्छ हाम्रो कामहरूको लागि, राम्रो नराम्रो भनिदिनको लागि। अनि मैले सधैँ भनिरहन्छु, यो किसिमको कामहरू मेरो लागि चाहिँ सेलिब्रेसन जस्तो लाग्छ होइन। अरू बेलामा हामी आफ्नै कामहरूमा अलि टाढा बसेर काम गरिरहेको हुन्छौँ, अनि हामीले लिएर आएको चिजहरू चाहिँ हाम्रो दर्शक सामुसम्म पुर्याउने चाहना गरिरहेको हुन्छौँ। अनि बिचमा तपाईँहरू यस्तो राम्रोसँग आइदिनुहुन्छ अनि हामीलाई एउटा माध्यम बनेर सञ्चार गरिदिनुहुन्छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि अरू त त्यस्तो भन्नुपर्ने केही छैन।
सबै फिल्मले नै बोल्छ हो।
हजुर भाइ, हस्।
हस्, धन्यवाद, thank you, all the best नाजिरलाई। अब वर्षाजी, यहाँका कुरा।
नमस्कार सबैजनालाई अनि धन्यवाद यो एकदमै बाक्लो प्रस्तुतिको लागि सबैजनाको। ट्रेलर हेरिसक्नु भएको छ, अब सायद मन पर्यो मन परेन हजुरहरूको जिम्मामा छ अब हाम्रो चलचित्र, किनभने हजुरहरूले जस्तो देखाइदियो, जसरी प्रस्तुत गरिदियो त्यसरी नै अडियन्सहरूले पनि बुझ्नुहुन्छ होइन। सो I think त्यही हो, अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ यो सपोर्ट सधैँभरि रहिरहोस्, हामीलाई मात्रै होइन हामी पछिका अरू चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
Thank you.
होइन, डिलिट चाहिँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा फेक अकाउन्टहरू बनाएर चाहिँ मान्छेहरूले एकदमै नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो, जसको छाप चाहिँ मेरो अरू कमेन्टमा पनि परिरहेको थियो होइन। त्यो कारणले चाहिँ मैले हटाएँ। र अर्को कुरा चाहिँ त्यो विषय चाहिँ हाम्रो फिल्मी क्षेत्रले मात्रै बुझ्ने रहेछ, अडियन्सहरूलाई बुझाउन अलिकति गाह्रो रहेछ भन्ने जस्तो मलाई फिल भयो, अनि मैले हटाएको। भएको छैन, यो सेकेन्ड स्ट्याटस हो मेरो, त्यसपछि डिलिट भएको चाहिँ फर्स्ट स्ट्याटस हो।
ल, धन्यवाद यहाँहरूलाई। हजुर कसलाई? ए हजुर भन्नुहोस्।
सबैजनालाई, सबैजना भन्नाले आदरणीय दाईहरू, उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा भन्नुपर्ने कुरा त अब मैले के भन्नु, ट्रेलर हेरिसक्नु भएको छ। योपालि चाहिँ वीर विक्रम 2 मेरो लागि केही विशेष पनि हो। अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ, अलिकति भिलेन टाइपको क्यारेक्टर गरेको छु। आशा छ यो क्यारेक्टरलाई पनि हजुरहरूले, आदरणीय दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो टिमले राम्ररी मेहनत गरेर जाडो जाडो ठाउँमा गएर खिचेका छौँ, विदेशमा, अजरबैजान पनि बेसरी जानु थियो होइन त, मैले कल्पना मात्र गरेँ, गएको छैन। जस राम्ररी मेहनत गरेर गरेका छौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरूले चाहिँ सम्पूर्ण दर्शकवृन्द समक्ष पुर्याउनुहुन्छ भन्ने पनि ठुलो आशा छ। तपाईँहरूको साथ सहयोग सपोर्ट बिना हामीले मात्रै भनेर पनि कहाँ पुग्छ र पुर्याइदिनु होला भन्ने ठुलो आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
यो जेठ 3 गते अर्को पनि चलचित्र लाग्दैछ, दुइटै प्रसिद्ध चलचित्र, ठुलो चलचित्र। यो जुध्नुमा चाहिँ के थियो, किन यस्तो भयो? डिस्ट्रिब्युटरको कारण थियो कि निर्देशकको लागि कसरी यो डेट भएको?
अब बजारमा त के के कुराहरू सुनिन्छ, सुन्दा चाहिँ वीरविक्रमलाई कसरी हुन्छ ढाल्नुपर्छ, त्यहाँ खड तपाईँ अलिकति होसियार हुनु है, वीरविक्रमलाई चाहिँ पाखा लगाउने चाहिँ यहाँ जाल रचिँदैछ भन्ने पनि मैले सुने हो। अब त्यो कहाँसम्म सत्य हो, तर अब एउटा इच्छा चाहिँ नि सिङ्गल सोलो रिलिज गरौँ भन्ने प्रत्येक मेकरको चाहिँ नि रहन्छ नै। मेरो पनि त्यही चाहना थियो, त्यही भएर जेठ 3 गते लगे, उहाँहरू आउनुभयो। अब यो अवस्थामा मैले केही पनि भन्न सक्दिनँ, उहाँहरूलाई चाहिँ नि सबै फिल्म चलोस्, सबै फिल्मले व्यापार गर्नुपर्छ, शुभकामना दिन्छु। अब रह्यो डिस्ट्रिब्युटरको कुरा, मैले आफूले पर्सनल्ली देख्दाखेरि कोही डिस्ट्रिब्युटर अलिकति बढी खट्ने हुन्छ, कोही अलिकति खट्न नसक्ने हुन्छ, त्यो चाहिँ नि देखाएको छु। त्यसमा चाहिँ नि मेकर आफै पनि नलागिकन हुँदैन हलवालाहरूसँग। तर राम्रो चाहिँ नि फेरि पक्कै पनि चाहिँ नि होइन। एउटै चलचित्रसँग मतलब एउटै डेटमा राम्रो राम्रो चलचित्रहरू सँगै रिलिज हुन राम्रो चाहिँ पक्कै पनि होइन। तर पनि अब दुर्भाग्य भनौँ अथवा के भनौँ, अब यो अलिकति पक्कै पनि यसले चाहिँ नि दुवै चलचित्रलाई नाफा चाहिँ नि दिँदैन, किनकि हल बाँडिन्छ नै पक्कै पनि। मैले पनि त्यति नै कोसिस गरिरहेको छु, उहाँहरूले पनि त्यति नै कोसिस गर्नुहुन्छ होला। त्यो हिसाबले चाहिँ नि पैसा पनि बाँडिन्छ, दर्शक पनि बाँडिन्छ। यसमा चाहिँ राम्रो होइन, यसमा चाहिँ नि डिस्ट्रिब्युटर अलिकति मिलाएर अगाडि लान पर्ने हो। तर अब हाम्रो पनि हातमा छैन।
Thank you.
चलचित्र प्रदर्शन हुनु पूर्वको अन्तिम प्रेस मिट हुनसक्छ। धेरै धेरै धन्यवाद। म सबैभन्दा यो ट्रेलरमा एकदमै मेहनत गर्नुहुने एडिटर मिलन श्रेष्ठलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै धेरै हार्डवर्क गरेको छ। त्यस्तै गरेर ब्याकग्राउन्ड स्कोर एलिस कार्की, एलिसले योभन्दा अगाडि लिलीबिलीमा अत्यन्तै राम्रो काम गरेको थियो। त्यहाँदेखि मलाई एलिसको कामबाट प्रभावित भएर अब मेरो मनमा एलिस जतिको राम्रो गर्ने कोही पनि छैन जस्तो लाग्छ। म अहिले पनि त्यही नै भन्छु। वीरविक्रम चलचित्रमा अब मैले हेरेको छु, मेरो टिमले हेरेको छ, अत्यन्तै राम्रो काम गरेछ। एलिसको लागि एकदमै धेरै तालिया सबैजना, किनकि टिमवर्क हो, सबैजनाको उत्तिकै चाहिँ नि एफोर्ट चाहिन्छ। र अन्त्यमा सम्पूर्ण मेरो आदरणीय कलाकारहरू, किनकि अहिले चाहिँ म आदरणीय व्यक्तित्व दाइ हुनुहुन्छ, त्यो बाहेक चाहिँ अरू पनि आदरणीय नै हुन्, किनकि कलाकार बिना चलचित्र बनिँदै बनिँदैन।
कविता मात्र लेख्न थालेको छ। अब कहिले नाजिरले साँच्चीकै आफ्नै फलानी हो भनेर चिनाएर कविता लेख्ने हो थाहा छैन। चाँडै, त्यो पनि चाँडै कुरा आयो नाजिरबाट। यदि यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै वर्षाका कुरा केही गर्नुपर्छ, तर लेडिजहरूका कुरा भनिहाल्नु हुँदैन, म केही भन्दिनँ। यति राम्री मान्छे म छु, ल कोही हुनुहुन्छ भन्यो भने को आउँदैन प्रस्ताव लिएर। त्यही भएर अहिले धेरै कुरा गरिनँ। अबलाई म लाग्छु अर्को कलाकारको नाम लिन, आदरणीय व्यक्तित्व देशभक्त खनाल, वरिष्ठ कलाकार निर्देशक देशभक्त खनाल। यो चलचित्रमा हुनुहुन्छ विनिशा भण्डारी। विनिशाजी अनुपस्थित हुनुहुन्छ। विनोद सुवेदी खत्री क्षितिज, विनोद। र यो फिल्म हेरिसके पछाडि तपाईहरुले नोटिस गर्ने अर्को कलाकार विनोद पनि हो। बुद्धि र विनोदको जोडी गजबै छ, कति मिलेको कागे पछि अझ थाहा हुन्छ। यो फिल्ममा कलाकार सूर्यांश खड्का, बाल कलाकार। अब सूर्यांश खड्काजी त हुनुहुन्न, उहाँको बुवा चाहिँ हुनुहुन्छ सुदीप खड्का। एकछिन अब ढिलो नै भइसकेपछि कार्यक्रम सकेर तल झर्दा आएपछि के गर्नु, त्यही भएर ठिकै छ, उतै उहाँ अर्को काम गर्नुहोस् बरु, केही छैन अहिलेलाई। अबका लागि सबै कलाकारलाई प्रतिनिधित्व गर्दै देशभक्त खनाल दाई, दाई भइसकेपछि सबै प्रतिनिधित्व हुन्छ। अब बाल कलाकार क्रिजन गौतम, किनकि यो फिल्ममा बाल कलाकार पनि धेरै हुनुहुन्छ नि त, त्यही भएर बाल कलाकारहरूको प्रतिनिधित्व क्रिजनबाट। अब मैले यति मात्रै बोलाउँ या अरू थपौँ, यति नै गर्नु पर्ला।
वीर विक्रम 2लाई उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। अब माइक म उहाँहरू भाषामा पुर्याएँ। सबैभन्दा पहिला निर्देशकज्यूबाट नै।